नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। म हुँ महादेव पराजुली। आज म तपाईहरुलाई कक्षा 5 को पाठ 16 कवि कृष्णप्रसाद पराजुलीले लेख्नु भएको कविता देशको माटोको वाचन गरेर सुनाउनेछु र त्यसको लयबोध पनि सिकाउनेछु र त्यसमा प्रयुक्त कठिन शब्दहरू र कविताको मूलभाव पनि बताउनेछु। ल है त, अब कक्षा सुरु गरौँ। आज म पाठ 16 देशको माटो शीर्षकको कविता तपाईहरुलाई पढाउँदैछु। सबैभन्दा पहिला हामीले यस कविताको शीर्षकलाई बुझ्न जरुरी छ। शीर्षक के रहेको छ तपाईले हेर्नुहोला। शीर्षक रहेको छ देशको माटो। यस शीर्षकमा दुईवटा शब्द रहेका छन्, एउटा देश र अर्को माटो। देश शब्दमा षष्ठी विभक्ति को लागेको छ। यसको अर्थ भयो माटो देशको हो, देश सम्बन्धी माटो भन्ने यसमा अर्थ छ। तर देश र माटोलाई हामीले बुझ्न जरुरी छ। देश भनेको के हो त? देश शब्दको अर्थ हुन्छ राष्ट्र। माटो भनेको मृत्तिका, जमिनको सतहमा भएको तत्त्वलाई हामी के भन्छौँ? माटो भन्छौँ, जसमा उर्वरा शक्ति हुन्छ, जसबाट हामी अन्न उब्जनी गर्न सक्छौँ, त्यो माटो हो। त्यसलाई संस्कृतमा मृत्तिका भनिन्छ। अब हामीले बुझौँ राष्ट्रको माटो यानि कि मृत्तिका, देशको माटोसँग सम्बन्धित छ यो कविता। अब यस कविताका रचनाकार को हुनुहुन्छ उहाँको बारेमा पनि चर्चा गरौँ। रचनाकार हुनुहुन्छ कवि कृष्णप्रसाद पराजुली। भनेपछि आज हामीले पढ्ने कविताको शीर्षकमा के के शब्द रहेका छन्, ती शब्दको अर्थ के हुन्छ त्यो पनि जान्यौँ। अब हामी कवितामा लाग्छौँ। यस देशको माटो कविता झ्याउरे लयमा रचना गरिएको छ र यस कवितामा तपाईहरूले मुख्य रूपमा बुझ्नुपर्ने कुरा यसको अन्तिममा भएका शब्दहरूमा अनुप्रास पाइन्छ, जस्तै हुन्थ्यो, हुन्थ्यो, भयो, रह्यो, यसरी अन्त्यानुप्रासमा लेखिएको झ्याउरे लयको यो कविता हो र यसलाई म वाचन गर्दैछु। देशको माटो सिर्जनाले भर्न सके हुन्थ्यो, छातीभरि न्यानो माया छर्न सके हुन्थ्यो, माटोसँगै नाता गाँसी बस्ने मन भयो, घामपानीमा जीवन सधैँ अर्पण भइरह्यो। र अर्को श्लोकतिर लाग्छु म। केही गर्न सके जस्तो छैन अझै पनि, निदले छोप्ला भनी डर लाग्छ छाया मनी, धरतीलाई उज्यालोमा हेर्न सके हुन्थ्यो, देशको माटो सिर्जनाले भर्न सके हुन्थ्यो। दोस्रो श्लोकलाई पनि तपाईहरु सामु गाएर सुनाएँ मैले। अब तेस्रो श्लोकमा जान्छु। घामको झुल्को टिप्दै जाँदा भित्र धेरै ठुङ्ग्यो, त्यही ठुङ्गाई मेट्ने गीत गाउन सके पुग्यो, हातले थोरै आँसु पुछि जान सके पनि, ओठ ओठमा रङ्ग चढाई सफल बन्थ्यो जुनी। अब कविताको अन्त्यमा पुगेको छु म। अन्तिम दुई पंक्ति वाचन गर्छु। मृत्युलाई हाँसी हाँसी भर्न सके हुन्थ्यो, देशको माटो सिर्जनाले भर्न सके हुन्थ्यो, मृत्युलाई हाँसी हाँसी भर्न सके हुन्थ्यो, देशको माटो सिर्जनाले भर्न सके हुन्थ्यो। यसरी देशको माटो शीर्षकको कविता तपाईहरुलाई मैले लयबद्ध रूपमा वाचन गरेर सुनाएँ। विशेषतः यो कविता देश प्रेमले ओतप्रोत भएको कविता हो। देशको विकास कसरी गर्ने, देशको माटोलाई कसरी हराभरा बनाउने भन्ने उद्देश्यमा यस कविताको रचना गरिएको छ। कवि कृष्णप्रसाद पराजुलीले यस कवितामा आफ्नो देश प्रेमलाई उजागर गर्नुभएको छ, देश प्रेम प्रकट गर्नुभएको छ। अब कविले यस कविताबाट भन्न खोज्नुभएको कुरा के हो, ती कुराहरूलाई म तपाईहरुको अगाडि बुँदागत रूपमा लेखेर देखाउँछु है। यसमा कविले विकास भइसकेको छैन, विकास भयो भने राम्रो हुन्थ्यो भनेर सम्भावनाको कुरा गर्नुभएको छ यहाँ। जस्तै सके हुन्थ्यो भन्ने क्रियापद प्रयोग गरिएको छ यहाँ। यसमा इच्छा पनि प्रकट गर्नुभएको छ कविले। जस्तै पहिलो श्लोकमा रहेको छ, देशको माटो सिर्जनाले भर्न सके हुन्थ्यो, छातीभरि न्यानो माया छर्न सके हुन्थ्यो, माटोसँगै नाता गाँसी बस्ने मन भयो, घामपानीमा जीवन सधैँ अर्पण भइरह्यो। कविले यस कवितामा स्वदेशको माटोलाई विकासले समृद्ध तुल्याउने र स्वदेशमै बसी सुख दुःख सहेर स्वमातृभूमिसँग न्यानो नाता गाँस्ने इच्छा प्रकट गरेका छन्।
र अर्को बुँदा लेख्छु म तपाईँहरूको अघि। आजसम्म देशको लागि केही गर्न नसकेको र केही गर्न नपाउँदै मरिने हो कि भन्ने चिन्ता कविले यस कवितामा गरेका छन्। कविले भन्नुभएको छ, केही गर्न सके जस्तो छैन अझै पनि, निदले छोप्ला भनी डर लाग्छ छाया मनी। यसरी कविले कवितामा आफूले देशका लागि केही पनि गर्न नसकिकन यहाँबाट बिदा हुनुपर्ने हो कि भन्ने पनि चिन्ता प्रकट गरेका छन्। अब तेस्रो, स्वदेशलाई विकसित रूपमा अघि बढेको हेर्ने इच्छा कविले कवितामा व्यक्त गरेका छन्। जस्तो तपाईँहरूले त्यो पङ्क्तिमा हेर्न सक्नुहुन्छ, धरतीलाई उज्यालोमा हेर्न सके हुन्थ्यो, देशको माटो सिर्जनाले भर्न सके हुन्थ्यो। यानि कि आफ्नो देशलाई उज्यालोमा समृद्धशाली रूपमा हेर्न पाए हुन्थ्यो भन्ने इच्छा यसमा कविले गर्नुभएको छ। र चारमा, देशलाई सुन्दर बनाउन धेरै परिश्रम र कष्ट गर्नुपर्छ अनि मात्र हाम्रो जीवन सफल हुन्छ भन्ने कुरा कविले व्यक्त गर्नुभएको छ। जस्तै त्यहाँ भन्नुभएको छ कविले, घामको झुल्को टिप्दै जाँदा भित्र धेरै ठुङ्ग्यो, त्यही ठुङ्गाई मेट्ने गीत गाउन सके पुग्यो, हातले थोरै आँसु पुछि जान सके पनि, ओठ ओठमा रङ्ग चढाई सफल बन्थ्यो जुनी। पाँचमा, स्वदेशको समृद्धिका लागि आफूले हाँसी हाँसी मृत्युवरण गर्न पनि पछि हट्नु हुँदैन भन्ने इच्छा कवितामा व्यक्त गरिएको छ। यसलाई कवितामा लेखिएको छ, हेर्नुहोला, मृत्युलाई हाँसी हाँसी भर्न सके हुन्थ्यो, देशको माटो सिर्जनाले भर्न सके हुन्थ्यो। यानि कि देशको हित हुन्छ भने आफूले आफूलाई समर्पित पनि गर्न सक्नुपर्दछ भन्ने इच्छा यहाँ कविले गर्नुभएको छ। यदि हामीले त्यसो गर्न सक्यौँ भने हाम्रो राष्ट्र समृद्ध हुन्छ, हाम्रो देशको माटो विकसित हुन्छ भन्ने चाहना यस कवितामा कवि कृष्णप्रसाद पराजुलीले गर्नुभएको छ। र अब यस कवितामा प्रयुक्त कठिन शब्दहरूको अर्थलाई म यहाँ तपाईँको अघि लेखेर देखाउँछु र तपाईँहरूले पनि विचार गर्दै गर्नुहोला कि कुन अर्थ कुन शब्दको हो भनेर हेर्नुहोला। अभ्यास 3 मा हेर्नुहोला सबैले, शब्द र अर्थको जोडा मिलाऊ भनिएको छ। एकातिर शब्दलाई दिएको छ भने अर्कोतिर अर्थलाई यहाँ दिएको छ। शब्दमा पहिलो शब्द छ सिर्जना। सिर्जनाको अर्थ तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ लेखिएको छ रचना, नयाँ काम गर्नु, कुनै पनि नवीनतम सृष्टि गर्नु के हो? सिर्जना हो। सृष्टि नै सिर्जना हो, नयाँ कुरा बनाउनु सिर्जना हो, त्यो रचना हो। र अर्को छ अर्पण भन्ने। अर्पण शब्दको अर्थ यहाँ दिएको छ दिने वा चढाउने काम। अर्को शब्द रहेको छ निद। निद भनेको निद्रा हो। अर्को रहेको छ ठुङ्नु। यसको अर्थ रहेको छ चराको चुच्चाले घोपे झैँ गरी बिज्नु। र अन्तिम शब्द रहेको छ बर्नु। बर्नु शब्दको अर्थ हुन्छ मान्नु अथवा स्वीकार गर्नु, वरण गर्नु। अब फेरि माथिबाट हामी हेरौँ। सिर्जना शब्दको अर्थ हुन्छ रचना, अर्पण शब्दको अर्थ दिने वा चढाउने काम, निदको अर्थ निद्रा, ठुङ्नुको अर्थ चराको चुच्चाले घोपे झैँ गरी बिज्नु र बर्नुको अर्थ मान्नु हुन्छ। यसरी आज मैले देशको माटो शीर्षकको कवितालाई लयबद्ध रूपमा वाचन गरेँ र कविताले भन्न खोजेका कुराहरूलाई मूल भावको रूपमा लेखेर देखाएँ र तपाईहरूलाई आजको म गृह कार्य दिँदैछु। अर्को कक्षामा आउँदा तपाईहरूले अभ्यास 5, 6 र 7 मा भएका प्रश्नहरूको उत्तर आफ्नो अभ्यास पुस्तिकामा लेखेर ल्याउनुहोला। फेरि पनि गृह कार्यमा तपाईहरूलाई सम्झाउँछु, 5, 6 र 7 यी प्रश्नहरूको उत्तर अभ्यास पुस्तिकामा लेखेर ल्याउनुहोला। आजको कक्षा म यहीँ बिट मार्न चाहन्छु। आशा छ तपाईहरूले आजको कक्षाबाट देशको माटो शीर्षकको कवितालाई राम्रोसँग बुझ्ने अवसर पाउनुभयो भन्ने। यदि आजको यस कक्षासँग तपाईहरूलाई कुनै गुनासो छ अथवा कुनै सल्लाह सुझाव दिनु छ भने तपाईहरूले हाम्रो इमेल ठेगाना learning@deerwork.edu.np मा पठाउन सक्नुहुनेछ। यति भन्दै आजको कक्षाबाट म बिदा हुन्छु। नमस्ते।